कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गरेका छन्। उनको पार्टीको मतदान चिन्ह बत्तीको बल्ब रहेको छ। अहिलेको एमाले, कांग्रेस र माओवादी जस्ता तीन अबका प्रतिद्वन्द्वी पार्टी भनेको हर्क साम्पाङको समसंस्कृति पार्टी, रवि लामिछानेको रासोपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी हुनेमा कुनै शंका छैन। हर्क साम्पाङ कुलमान घिसिङसँग असन्तुष्ट भएको देख्न सकिन्छ भने अहिलेदेखि नै केपी ओली र प्रचण्ड झैं एकअर्कालाई आरोप लाउने काम सुरु भइसकेको छ। कस्तो छ त कुलमान घिसिङको ब्याकग्राउन्ड? के साँच्चै नेपालीले भोट दिन योग्य मानिस हुन् त कुलमान घिसिङ? 2016 भन्दा अगाडि नेपालमा 16 देखि 18 घण्टासम्म लोड सेडिङ हुने गर्थ्यो। यसो त प्रचण्ड आफू पावरमा हुँदा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा तानेका थिए, किनकि कुलमान आफैमा सक्षम र शिक्षित व्यक्ति थिए भनेर प्रचण्ड आफै भन्ने गर्छन्। कुलमानले विद्युत वितरणमा सुधार, ठूला उद्योगको लाइन दुरुस्ती, अनियमितता नियन्त्रण, चोरी रोकथाम, उत्पादन आयात निर्यात सबै सम्हालेर केही महिनामै लोडसेडिङ हटाएर नेपाललाई लोडसेडिङ मुक्त बनाएर वाहवाही पाएका व्यक्ति हुन्। त्यति मात्र नभई वर्षौंदेखि घाटामा रहेको भनिएको नेपाल विद्युत प्राधिकरणलाई नाफामुखी मात्रै बनाएनन्, विभिन्न देशलाई विद्युत निर्यात गर्दै नेपालमा पुँजी पनि राम्रै भित्राउँदै आएका छन्। उनको कार्यकाल 2016 देखि 2020 सम्म थियो। त्यसपछि सरकारले उनलाई पुनःनियुक्त भने गरेन। 2021मा उनी फेरि एमडीका रूपमा नियुक्त भएका थिए, तर केपी ओलीको सरकारले उनलाई अवधि सकिनु 5 महिना अगाव नै 2025मा हटायो। अहिले कुलमान घिसिङले आफै पार्टी खोलेर प्रधानमन्त्री हुने सपनाका साथ अगाडि बढेका छन्। त्यसो त उनको अहिलेसम्मको उदाहरणीय काम भनेको लोडसेडिङ मुक्त नेपाल बनाएको नै हो। त्यति मात्रै होइन, उनी पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गरेका व्यक्ति भएकाले शिक्षित र देश चलाउन सक्ने सक्षम व्यक्ति पनि हुन्। कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गरेका छन्। उनको पार्टीको मतदान चिन्ह बत्तीको बल्ब रहेको छ। अहिलेको एमाले, कांग्रेस र माओवादी जस्ता तीन अबका प्रतिद्वन्द्वी पार्टी भनेको हर्क साम्पाङको समसंस्कृति पार्टी, रवि लामिछानेको रासोपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी हुनेमा कुनै शंका छैन। हर्क साम्पाङ कुलमान घिसिङसँग असन्तुष्ट भएको देख्न सकिन्छ भने अहिलेदेखि नै केपी ओली र प्रचण्ड झैं एकअर्कालाई आरोप लाउने काम सुरु भइसकेको छ। कस्तो छ त कुलमान घिसिङको ब्याकग्राउन्ड? के साँच्चै नेपालीले भोट दिन योग्य मानिस हुन् त कुलमान घिसिङ? 2016 भन्दा अगाडि नेपालमा 16 देखि 18 घण्टासम्म लोड सेडिङ हुने गर्थ्यो। यसो त प्रचण्ड आफू पावरमा हुँदा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा तानेका थिए, किनकि कुलमान आफैमा सक्षम र शिक्षित व्यक्ति थिए भनेर प्रचण्ड आफै भन्ने गर्छन्। कुलमानले विद्युत वितरणमा सुधार, ठूला उद्योगको लाइन दुरुस्ती, अनियमितता नियन्त्रण, चोरी रोकथाम, उत्पादन आयात निर्यात सबै सम्हालेर केही महिनामै लोडसेडिङ हटाएर नेपाललाई लोडसेडिङ मुक्त बनाएर वाहवाही पाएका व्यक्ति हुन्। त्यति मात्र नभई वर्षौंदेखि घाटामा रहेको भनिएको नेपाल विद्युत प्राधिकरणलाई नाफामुखी मात्रै बनाएनन्, विभिन्न देशलाई विद्युत निर्यात गर्दै नेपालमा पुँजी पनि राम्रै भित्राउँदै आएका छन्। उनको कार्यकाल 2016 देखि 2020 सम्म थियो। त्यसपछि सरकारले उनलाई पुनःनियुक्त भने गरेन। 2021मा उनी फेरि एमडीका रूपमा नियुक्त भएका थिए, तर केपी ओलीको सरकारले उनलाई अवधि सकिनु 5 महिना अगाव नै 2025मा हटायो। अहिले कुलमान घिसिङले आफै पार्टी खोलेर प्रधानमन्त्री हुने सपनाका साथ अगाडि बढेका छन्। त्यसो त उनको अहिलेसम्मको उदाहरणीय काम भनेको लोडसेडिङ मुक्त नेपाल बनाएको नै हो। त्यति मात्रै होइन, उनी पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गरेका व्यक्ति भएकाले शिक्षित र देश चलाउन सक्ने सक्षम व्यक्ति पनि हुन्।